ड्युटीकै क्रममा राष्ट्रिय वाणिज्य बैंकका एक कर्मचारीको शाखाको छतबाट खसेर मृत्यु भएको छ। बैंकको कैलाली जिल्लाको लम्की शाखामा कार्यरत दार्चुलाको मालिकार्जुन गाउँपालिकाका 46 वर्षीय दयाकृष्ण पन्तको दोस्रो तल्लाबाट खसेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक ज्ञानेन्द्र चन्दका अनुसार उक्त शाखा कार्यालयमा सहयोगी पदमा कार्यरत पन्तको छतबाट खसेर उपचारको क्रममा मृत्यु भएको हो।
हिजो रातिको घटना थियो, 9:30 बजे। 9:30 बजे खस्नुभयो दोस्रो तलाबाट।
हजुर।
उपचारको लागि टिकापुर पठायो, टिकापुरमा त्यो निर्माणाधीन भवन हो।
हजुर।
ग्रिल नभएको।
हजुर।
त्यहाँबाट खस्नुभयो क्या र अब अरू त पछि अनुसन्धानबाट खुल्छ नि।
यसो त उक्त भवनको दोस्रो तला र अन्तिम तलामा पनि बरान्डामा ग्रिल थिएन। उक्त ग्रिल नभएको ठाउँमा निज पन्त फोन गरिरहेका बेला उनी छतबाट खसेका थिए। छतबाट खसेर गम्भीर घाइते भएका उनलाई अस्पताल लगिए पनि बचाउन भने सकिएन।
हिजो राति नै हो सर।
हजुर।
हजुर।
उहाँ चाहिँ के कर्मचारी हो?
उहाँ अनि ज्यालादारी नै हो सर, पारिश्रमिक हलमा नै हो उहाँ चाहिँ, ज्यालादारी हो, दैनिक ज्यालादारीको कर्मचारी हुन्।
ए हजुर। हजुर।
अनि राति अब लगभग त्यही 9 बजेकोतिर भनौँ न सर, 9 बजीतिर।
हजुर।
अनि अलि खाने बानी थियो, पिउने बानी थियो तिनको।
ए हजुर।
खाएर माथिल्लो तलामा परतिर किचन थियो।
हजुर।
किचन जाने बाटोमा चाहिँ रेलिङ आधासम्म रेलिङ छ सर, आधा घर चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ कि सर, बन्दैछ घर चाहिँ, तयार भएको छैन, कम्प्लिट भएन।
हजुर। ए हजुर हजुर।
त्यो रेलिङ ठ्याक्कै जानेर रेलिङ सकियो सर, त्यहीँबाट खस्नुभयो कि।
ए
सायद अब हात टेकाउनु पनि जानुभएको थियो कि, अब त्यहाँनिर रेलिङमा यताबाट हात टेकाउनु रेलिङमा खोज्नुभयो, हात त रेलिङमा लागेर तल खसे।
यो थाहा भएको चाहिँ कुन बेला सर, हिजै कि आज बिहान?
हिजो रातै सर, हिजो नै।
ए हिजो राति नै थाहा भएर उहाँलाई हिजै लगेको अस्पताल?
हिजो अस्पताल लग्यो, अस्पताल लगेपछि एकछिनलाई अब डक्टर चेक गर्नुभयो, कोहलपुरको लागि रेफर गर्नुभयो।
हजुर।
अनि त्यो गाडी खालीको तयारी गर्दा गर्दै फेरि डेथ भइहाल्छ सर। अनि टिकापुर राखिएको छ अहिले सब चाहिँ।